श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। तपाईँका छोरा छोरी, नाति पनाति देश विदेशमा हुनुहुन्छ भने भगवानको कृपा, ब्रह्मा विष्णु महेश्वर, महालक्ष्मी महासरस्वती र विशेष गरेर इष्ट देवता, कुल देवता को यसै गरी तपाईँका पितृ देवताहरूको कृपा आशीर्वाद सदा प्राप्ति होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्, धनधान्यको वृद्धि होस् भनेर आज मैले 2081 साल पुस 1 गतेबाट विशेष गरेर सूर्य भगवान तपाईँको धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 12वटा राशिलाई राम्रो नराम्रो प्रभावहरू के कस्तो रहेको छ, पुस 1 गतेबाट सूर्य नारायणले तपाईँका राशिमा कस्तो प्रभाव कस्तो फल दिँदै हुनुहुन्छ यसका बारेमा लिएर उपस्थित भएको छु। केही राशि रातारात सूर्य जस्तै चम्कँदैछन्, करोडपति अरबपति बन्दैछन्, धनधान्यको वृद्धि हुँदैछ। तपाईँको स्टक मार्केट, अनलाइन, डिजिटल या विदेशी संस्था या कर्म क्षेत्रबाट या लटरीबाट धनको वृद्धि हुने योगहरू बनेको छ। ठुलो धनराशि प्राप्ति हुन सक्छ। पैसाको बारेलाई लिएर तपाईँको केही राशिलाई चमत्कार हुनेछ भने केही राशिलाई अलिकति असहज र अप्ठ्यारो परिस्थिति पनि देखिएको छ। 2081 साल पुस 1 गतेबाट तपाईँको रातिको 9 बजेर 56 मिनेटमा धनु राशिमा प्रवेश गर्न लागेका सूर्य नारायण तपाईँको यो गोचरले 12वटा राशिलाई र देश विश्वमा पनि यसको प्रभाव रहने योगहरू छन् र विशेष गरेर सबै राशिका लागि शुभ पनि हुन सक्छ र अशुभ पनि हुन सक्छ र म सम्पूर्ण यो जानकारीहरू लिएको छु। ज्योतिष्य शास्त्र अनुसार सूर्य नवग्रहका राजा हुन्, नवग्रहका प्रतिनिधि हुन्, सूर्यको प्रमुख भूमिका हुन्छ र सूर्य यदि बलवान छन् भने अन्य ग्रहले दुःख दिँदैन र अन्य ग्रहको अशुभ प्रभावहरू धेरै कम हुन्छ। र यसै गरी सूर्यले जसको कुण्डलीमा उच्च हुन्छन् त्यो व्यक्तिले राज, सम्मान, सुख, शान्ति, समृद्धिहरू प्राप्ति गर्दछ र सूर्यलाई महत्त्वपूर्ण स्रोत का ग्रह पनि मानिन्छ, नवग्रहका प्रतिनिधि पनि मानिन्छ। सबै ग्रहहरू सूर्य बिना हामीले पृथ्वीको पनि र जीवनको पनि कल्पना गर्न सकिँदैन। सूर्य एक अग्नि तत्व, पुरुष तत्व, जल तत्व ग्रह भएका कारणले यसमा विशेष गरेर क्षमता र निर्वृत्त प्रतिनिधिका कारक ग्रह हुन्, पिता र गुरुका कारक हुन्। कुण्डलीमा सूर्य सिंह राशिमा बलियो स्थान या सक्रिय हुने गर्छन् र जीवनमा ठुलो आर्थिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि जसको कुण्डलीमा सूर्य हुन्छन् त्यस व्यक्तिलाई प्राप्ति हुन्छ। र यसै गरी सूर्य तुला राशिमा नीच हुन्छन्, मेष राशिमा उच्च हुने गर्दछन्। र म समग्रमा यो सम्पूर्ण राशिफल लिइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्। राधे राधे, ओम नमः शिवाय। र आउनुहोस् अब आज मेष राशिबाट मीन राशिसम्मको 12वटा राशिको भविष्यवाणी मैले लिइसकेको छु। सर्टकटमा तपाईँलाई एउटा जानकारी दिनेछु, धेरै लामो गर्ने छैन। तपाईँहरूको माया प्रेम साथ सदा बनिरहोस्। आउनुहोस् त मेष राशि। मेष राशिका व्यक्तिलाई सूर्य भगवान पाँचौँ घरको समय भएर यति बेला तपाईँको भाग्यस्थान नवौँ घरमा गुरुको घरमा धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्रिकोणको मालिक त्रिकोणमा जाँदा अत्यन्त राजयोग र जीवनकै सर्वश्रेष्ठ योग, धर्म, कर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जो इच्छा राख्दै हुनुहुन्छ त्यो इच्छा पूर्ण हुँदैछ। धनु राशिमा सूर्यको गोचरले मेष राशिका व्यक्तिलाई नयाँ नयाँ स्रोत साधनबाट धन सम्पत्ति कमाउने, धार्मिक तीर्थयात्रा, देवलाई मठ मन्दिर तीर्थयात्रा, अनेक प्रकारका भाग्यका वृद्धि भएका छन्। सोचेभन्दा राम्रो प्रतिफल परिणाम तपाईँको हरेक धार्मिक विषयमा रुचि हुनेछ, धर्म कर्ममा रुचि बढ्नेछ, देश विदेशमा रुचि बढ्नेछ, भाग्य यात्रा गर्ने अवसरहरू प्राप्त हुन्छन्। जागिर, पेसा, व्यापार व्यवसायको सिलसिलामा लामो दूरीको यात्रा, विदेश यात्रा तपाईँले गर्न सक्नुहुन्छ। यात्रा फलदायक हुनेछ, खुसीका योगहरू छन्, सोचेका कार्यहरू पूर्ण हुनेछन्, मान सम्मान प्राप्ति हुनेछ, अत्यन्त फलदायक जीवन तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। व्यापारलाई, व्यवसायलाई तपाईँले गरेको यात्राबाट नाफा कमाउने सम्भावना छन्। सट्टापट्टा विभिन्न क्षेत्रबाट सम्बन्धित प्रदर्शन गर्ने योगहरू बनेका छन्। धन आर्जन गर्ने योग छ। आर्थिक जीवन भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ, पैसा बचत गर्न सक्नुहुन्छ। कुनै पनि समस्या यहाँ देख्दैन। व्यक्तिगत जीवनमा पार्टनर बीचको सम्बन्ध खुसीले भरिपूर्ण रहेको छ। यस्तो अवस्थामा तपाईँको सम्बन्ध राम्रो रहनेछ। दुवैप्रति खुसीका योगहरू देखिएका छन्, जसका कारणले स्वास्थ्यको जीवन पनि बलियो रहनेछ। मेष राशिका व्यक्तिहरूलाई यो गोचरले तपाईँको जुन रोग प्रतिरोगको क्षमता पनि बलियो बनाइदिनेछ। ऊर्जावान र आँट बल पराक्रमको वृद्धि गर्नेछ र फिटफाट रहनेछ। यदि तपाईँका जीवनमा कुनै समस्या छन् भने दैनिक रूपमा ओम भास्कराय नमः, ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। यसले जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणामको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। अब यसै गरी मैले अर्को राशि लिँदैछु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूलाई सूर्य नारायण चौथो घरको स्वामी भएर सूर्य नारायण भगवान अहिले तपाईँको आठौँ घर, कष्ट घर, मृत्यु घर, रिसर्च भाव या अलिकति कष्ट भाव भनिन्छ, वृष राशिका व्यक्तिलाई सूर्यको यो गोचरले सुख सुविधा अलिकति कमी ल्याउन सक्छ, भित्रबाट असुरक्षितको भावना उत्पन्न हुन सक्छ, केही दुःख र कष्ट अवस्थाहरू सिर्जना गराउन सक्छ, खुसीमा अलिकति प्रभावित गर्न सक्छ। कर्मक्षेत्र, कार्यक्षेत्र, जागिर पेसामा अनावश्यक यात्राहरू बिना कारण पनि गर्नुपर्ने अवस्था हुन सक्छ। यात्राबाट कुनै लाभ प्राप्त गर्न अलिकति गाह्रो हुन्छ कि भन्ने कुराहरू बढी देखाएको छ। त्यसका कारणले विचार गर्नुपर्छ वृष राशिलाई सूर्यका कारणले। व्यापार, व्यवसाय, व्यक्तिगत जीवनमा लापरवाही नगर्नुहोला, नआत्तिनुहोला, नअतारिनुहोला, सोच विचार गरेर काम गर्नुपर्छ। साझेदारी काम कर्मको कमी, पैसा कमाउनमा अलिकति गुमाउनु पर्ने अवस्था पनि हुन सक्छ, आर्थिक हानि पनि हुन सक्छ। आर्थिक जीवन सूर्यको यो गोचरले बचतको दृष्टिकोणबाट अनुकूल नभए तापनि तपाईँले आफूले कमाएको पैसाहरू बचत गरेर राख्नुहोला, नत्र उल्टो नोक्सान हुन सक्ने योगहरू छन्। प्रिय र प्रेम जीवनको सम्बन्धमा वृष राशिलाई पार्टनर बीचमा मनमुटाव अलिकति नियन्त्रण कन्ट्रोल गर्नुपर्ने विभिन्न कारणहरू छन्। स्वास्थ्यलाई हेर्ने हो भने बिना कारण खुट्टा दुख्ने समस्याहरू, विभिन्न कारणहरू, विभिन्न समस्याहरूका योगहरू पनि त्यत्तिकै देखिएका छन्। यस कारणले गर्दा विचार गर्नुपर्ने अवस्था छ। दैनिक रूपमा ओम भार्गाय नमः सूर्यनारायणलाई अर्घ चढाउने, सूर्यनारायणको पूजा गर्ने गर्नुपर्दछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि शुक्र जुन सूर्य ग्रह छन् तपाईँको 2081 साल पुस 1 गतेबाट तेस्रो घरको समय भएर तपाईँको तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ सूर्य तपाईँको लागि। यसले तपाईँको के छ भन्दाखेरि बल प्रगति हुनेछ, दाजुभाइ दिदीबहिनी इष्टमित्र छिमेकीसँगको सम्बन्ध राम्रो हुनेछ, धर्म कर्म देवलाई मठ मन्दिर तीर्थयात्रा आदिका योगहरू बनेका छन्, भाग्यको योगहरू छ, धन सम्पत्तिको योगहरू छ। सातौँ भावमा प्रवेश गरेका छन्। सातौँ भावमा प्रवेश गर्दाखेरि अनेक खुसीहरू, ऊर्जाहरू प्राप्ति हुनेछन्। रिसलाई कन्ट्रोल गर्नुहोला, नआत्तिनुहोला, नअतारिनुहोला। जागिरी, पेसा, व्यापार, व्यवसायका जीवनमा तपाईँले अति राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो हुनेछ। धनु राशिमा सूर्यको यो गोचरले यात्राबाट लाभहरू लिन सकिन्छ, पार्टनरबाट लाभ लिन सकिन्छ। आर्थिक स्थिति जीवनहरू बलिया रहनेछन्। योजना आधारमा तपाईँले आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवन राम्रो छ, अवस्था राम्रो छ, सुधार भएर जानेछ। मिथुन राशिलाई दिन रात प्रगति र उन्नतिका योगहरू छन्। चार चाँद लाग्नेछ जीवनमा। पार्टनर बीचको सम्बन्धमा उच्च मूल्य कायम राख्न सफल बन्न सक्नुहुन्छ। कुनै पनि समस्याको सामना गर्नु पर्दैन। यहाँ प्रत्येक क्षेत्रबाट, सबै क्षेत्रबाट तपाईँको धन, मान, सम्मान, इज्जत, सुख, शान्ति, समृद्धिका योगहरू छन्। र स्वास्थ्यको दृष्टिकोणबाट व्यक्तिगत जीवनमा भित्री ऊर्जा र आँट बल पराक्रमको योगहरू देखिएको छ। यसमा कुनै पनि तपाईँको जीवनमा मैले समस्या खासै देख्दिनँ। रोग प्रतिरोग क्षमता पनि बलियो भएर जाने भएका कारणले गर्दा तपाईँको जीवनमा दैनिक रूपमा विष्णु सहस्रनामको पाठ गर्नुहोस्, पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, सोचेभन्दा राम्रो छ। अनि यसै गरी कर्कट राशिको बारेमा कुरा गरौँ। कर्कट राशिका व्यक्तिलाई दोस्रो घरको समय भएर तपाईँको षष्ठौँ स्थानमा गोचर गर्दै हुनुहुन्छ। पुस 1 गतेबाट बच्चाहरूको आध्यात्मिक क्षेत्रमा रुचि बढ्ने, ध्यान केन्द्रित हुने, आध्यात्मिक क्षेत्रमा तपाईँको कुनै यस अवधिमा तपाईँले विदेश यात्रा, लामो दूरीको यात्रा, जुनसुकै भए पनि छोटो दूरीको यात्रा भए पनि कामको सिलसिलामा या अन्य क्षेत्रबाट गरिराख्नुपर्ने अवस्था देखिएका छन्। यहाँ मान सम्मान इज्जत प्राप्ति गर्नुहुन्छ। जागिर पेसामा कामको दबाब चाहिँ हुन्छ। काम गर्दाखेरि आफ्ना कान आँखाहरू खुल्ला राख्नुपर्छ। व्यक्तिगत जीवनमा कामको बोझ बढ्ने र आफ्नो कामलाई प्राथमिकता गर्नुपर्छ अर्को काममा भन्दा पनि भन्ने कुराहरू देखाएको छ। व्यापारिक दृष्टिकोणबाट सेयर बजार, धार्मिक पुस्तकहरू कारोबारमा तपाईँको लागि व्यक्तिगत जीवनमा उत्कृष्ट प्रदर्शन कर्कट राशि प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक जीवनको कुरा गर्दाखेरि आर्थिक जीवनमा अलिकति समस्याको सामना गर्नुपर्ने अवस्था छ। नआत्तिनुहोला, नअतारिनुहोला। व्यक्तिगत जीवन पार्टनर बीचको वाद विवाद र मतभेद, तपाईँको जीवनमा दुई बीचको समस्याको कमी र बुझाइको कमी हुन सक्ने योगहरू छन्। स्वास्थ्यलाई हेर्दा रुखाखोकी, हाड जोड्नेको अलिकति क्षमताको रोग प्रतिरोगसँग लड्ने क्षमताहरू कमी हुन सक्छन्। यसै गरी मैले सिंह राशि लिएँ। सिंह राशिका व्यक्तिहरूलाई सूर्य तपाईँको भाग्यस्थानको मालिक भएर तपाईँको विशेष गरेर सिंह राशिमा प्रवेश गर्दै तपाईँको पञ्चम भावमा धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेला भनेको सिंह राशिलाई देश विदेश मान सम्मान इज्जत, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन आदिबाट लामो दूरीको यात्राबाट विदेशबाट विभिन्न मार्फतबाट धन सम्पत्ति आर्जन गर्ने, मान सम्मान प्राप्ति गर्ने, सोचेका कार्यहरू सम्पन्न हुने, जागिर पेसाको कुरा गर्दा चलाखीसँग अगाडि बढ्ने योजनाहरू कार्यक्रमहरू सफल भएर जाने, आर्थिक लाभहरू प्राप्ति हुने, जे काम गरे त्यो कामहरू पूर्ण भएर जाने। धनु राशिका व्यक्तिहरूका लागि जुन सूर्यको गोचर छ जो सिंह राशिमा, सिंह राशिका व्यक्तिहरूलाई उत्कृष्ट क्षमताको वृद्धि हुने, नयाँ नयाँ नीति रिवाज बनाउने योगहरू र राम्रो सफलता प्राप्ति गर्ने, करोडौँ अरबौँ रुपियाँको लाभहरू हुन सक्ने सिंह राशिका व्यक्तिहरूलाई देखिएका छन्। राम्रो अवसर, राम्रो मौका पाउनुहुनेछ। यो समयलाई नगवाउनुहोला।
आर्थिक हिसाबले पनि तपाईँको यस अवधिमा थुप्रै पैसाहरू जोड्ने, बचत गर्ने देखिएका छन्। सूर्यको यो गोचरले यस अवधिमा नाफा कमाउन उत्कृष्ट योगहरू छन्। व्यक्तिगत जीवनको कुरा गर्ने भने जीवनसाथी सम्बन्ध पहिलेको भन्दा बलियो रहनेछ। सुरक्षितको भावनाका योगहरू छन्। यस्तो अवस्थामा तपाईँका खुसीका योगहरू छन्। हिसाबले किताबले तपाईँको बलियो क्षमताको योगहरू, प्रतिस्पर्धाको क्षमताहरू, तपाईँको स्वास्थ्य अवधि उत्कृष्ट रहेका छन् भने आइतबार श्री सूर्य ग्रहको पूजा आराधना गर्नुहोला, यही तपाईँको लागि राम्रो हुनेछ, भाग्यले साथ दिनेछ। अब मैले अर्को राशि लिएँ, कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई 12औं घरको स्वामी सूर्य भगवान तपाईँको लागि चौथो घरमा हुनुहुन्छ। धनु राशिमा सूर्यका यस गोचरले तपाईँको सुख सुविधामा अलिकति कमी चाहिँ आउन सक्छ। कन्या राशिलाई जीवनमा खुसीको कमी हुन सक्छ, किन भन्दाखेरि अलिकति बोझिलो हुन सक्छ, घर परिवारमा अलिकति तनाव हुन सक्छ, नियन्त्रण गुमाउन सक्ने सम्भावना बढी देखिएको छ। सोच विचार गरेर योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुपर्छ। सूर्यको गोचरले साझेदारी काम कर्ममा तपाईँ अगाडि नबढ्नुहोला, पार्टनरमा हात नहाल्नुहोला, नाफा गुमाउनु पर्ने अवस्था हुनसक्छ, पार्टनर बिचमा विवाद हुनसक्छ। आर्थिक जीवनको यात्रा, आर्थिक हानिको अलिकति सम्भावना बढिरहेको छ। यात्रा गर्दाखेरि जोगिनुपर्छ। व्यक्तिगत जीवन पार्टनर बिचमा तपाईँको समस्याको कमी, खुसीको कमी, अभावहरू हुन सक्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट विभिन्न समस्याको सामना गर्ने, खुट्टा दुखाइ, यी विभिन्न कारणहरू देखिएका छन्। अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। शनिबारको दिनमा राहु ग्रहको पूजा र सूर्यनारायणको पूजा गर्नुहोला, राम्रो हुन्छ। अब तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूका लागि 2081 साल पुस 1 गतेबाट लामो दूरीको यात्रा, विदेश यात्रा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अत्यन्त राम्रो प्रतिफल परिणाम भाग्यको साथ प्राप्ति हुन सक्ने योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, यात्रा, तपाईँले नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू, नयाँ नयाँ कुराहरू गरिने, वरिष्ठ अधिकारीको विश्वास जित्न सकिने, मान सम्मान, इज्जत कर्म क्षेत्रबाट पनि सरकारी क्षेत्रबाट पनि देखिन्छन्। व्यापार व्यवसायको कुरा गर्दा तपाईँको सम्बन्धमा पारिवारिक जीवन, साझेदारी, व्यापार सौन्दर्यपूर्णता लाभहरू प्राप्ति हुन सक्ने, लाभ उन्नतिका योगहरू देखेका छन्। आर्थिक जीवन राम्रो छ, जुन प्रयास गर्दै हुनुहुन्छ त्यो प्रयासहरू सफल हुनेछन्। आत्मविश्वासको वृद्धि हुनेछ, उन्नति प्रगतिका योगहरू छन्। जीवनमा आपसी समझदारी, साथीभाइसँगको सम्बन्ध, स्वास्थ्यको दृष्टिकोणबाट अध्यात्म उत्कृष्ट योजनाहरू, आन्तरिक खुसीहरू, जीवनमा राम्रो राम्रो परिणाम प्रतिफलहरूका योगहरू देखिएका छन्, खुसीका योगहरू देखिएका छन्। जे सोचे त्यो पूर्ण हुँदै तपाईँ अगाडि बढ्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यस कारणले गर्दा हजुरहरूको जीवन, हजुरहरूको भाग्य राम्रो देखिएको छ। ओम श्री गणेशाय नमः, ओम गम गणपति नमः, ओम श्री सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला। वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिलाई यो पुस महिनामा तपाईँको सूर्य नारायण भगवान दोस्रो घरमा गोचर गर्ने भएका कारणले गर्दा जीवनमा यात्रा, धन, सुख, शान्ति, समृद्धि, लाभ, इच्छा, मनोकामना, कडा परिश्रमको परिणाम, शुभ फल, पुरस्कार सबै क्षेत्रबाट प्राप्ति गर्न सक्ने र विदेशको यात्रा, धर्म, कर्म, आस्था, रुचिहरू बढेर जाने। तपाईँको यो सूर्यको गोचरले काममा सफलता, उन्नति, प्रगति जे गर्न लाग्नुभएको छ त्यो काम सफल हुने योगहरू छन्। काममा सफलता प्राप्ति, परिश्रमको फलको प्राप्ति, भाग्यको साथ प्राप्ति, जीवनमा मान सम्मान, इज्जतको प्राप्ति, व्यापार, व्यवसाय, रोजगार, साझेदारी, काम, कर्म प्रत्येक क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू आउनेछन् र आर्थिक जीवनमा पनि राम्रो छ। पैसा कमाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा तपाईँको भाग्यको ढोका उदय हुनेछ। प्रेम जीवन, व्यक्तिगत जीवन, पार्टनर बीच माया, प्रेम अवस्था दुवैको बलियो रहनेछ। स्वास्थ्यका हिसाबले राम्रो रहनेछ। प्रत्यक्ष रूपमा परिणामहरू प्राप्ति, यहाँ जे सोचे त्यो पुरा हुनेछ। ओम भौमाय नमः, ओम भौमाय नमः, ओम घृणीसुराय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। धनु राशि लिइसकेको छु मैले। धनु राशि, तपाईँको राशिमा सूर्यनारायण भगवानको आगमन हुँदैछ 2081 साल पुस 1 गतेबाट। यसले चाहिँ तपाईँको नवौँ घरको स्वामी भएर सूर्य तपाईँको आफ्नै घरमा गोचर गर्दा तपाईँको धर्म, कर्म, आध्यात्मिक क्षेत्रहरू, यात्रा, विशेष गरेर देश विदेशको कामहरू सफल भएर जानेछन्। भाग्यले साथ दिएको छ, पाइला पाइलामा साथ सफलताहरू प्राप्ति हुनेछन्। जे सोच्छ त्यो पुरा हुन सक्ने देखिन्छ। सहकर्मीलाई तपाईँले उछिनेर अगाडि बढ्न सक्ने, शत्रु प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने, मुद्दा मामिलामा विजय प्राप्ति गर्ने। धनुराशिमा यो सूर्यको गोचरले लामो दूरीको यात्रा, विदेश यात्रा, साथसाथमा आध्यात्मिक क्षेत्रमा धन सम्पत्ति, मान सम्मान, उत्कृष्ट जीवनको उदाहरणतका योगहरू बन्दै गएका छन्। जे सोचे त्यो पुरा हुन सक्ने योगहरू देखिएको छ। नआत्तिनु, नहतारिनु। व्यक्तिगत जीवन, आर्थिक जीवन भाग्यले साथ दिनेछ। यो मनङ्गे धन आर्जन गर्ने, बचत गर्ने, थप पैसाहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। व्यक्तिगत जीवनमा सूर्यको यो गोचरले तपाईँको परिणाम सामान्यतः शक्तिहरूको वृद्धि गर्नेछ। आर्थिक जीवनको उत्कृष्ट योगहरू छन्। निरन्तर खुसीका योगहरू परिणाम जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। बिहिबारको दिनमा कुनै वृद्ध ब्राह्मणहरूलाई र कुनै वृद्ध आश्रममा गएर भोजन गराइदिनाले तपाईँको जीवन सफल बन्नेछ। यसै गरी मैले मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अब सूर्यनारायण भगवान 12औं घरमा गोचर गर्दैछन्। यो बेलामा अप्रियसित आर्थिक लाभ, उन्नति, प्रगति विदेशबाट, स्वदेशबाट आश्चर्यचकित तपाईँलाई पार्न सक्ने देखिन्छन्। जुन कार्य गर्दै हुन्छ त्यो सफल हुनेछ। यात्रा गर्नुपर्ने हुन्छ, यात्रामा तपाईँको राम्रो हुनेछ। करियरको बारेमा कुरा गर्दा तपाईँले धेरै व्यापार व्यवसायबाट यात्रा गर्नुपर्नेछ। तपाईँको यो समयमा सबै कुराहरूलाई राम्रो देखिए तापनि जीवन परिवर्तन हुन सक्ने छन्। आत्तिएर हतारिएर काम नगर्नुहोला, पक्कै पनि तपाईँको समय राम्रो हुनेछ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने असफलतालाई जित्न सक्ने योगहरू छन्, तर आत्तिएर हतारिएर गर्दा व्यापारमा घाटा हुन सक्ने देखिन्छ। आर्थिक जीवनको कुराले हेर्ने हो भने तपाईँलाई केही नोक्सान पनि आउन सक्छ। उचित पैसाको व्यवस्थापन गरेर बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। जीवन सम्बन्ध खुसीको अभाव नहोस्, एकअर्कालाई रिसाउने पिराउने कार्यहरू नगर्नुहोला। स्वास्थ्यको हिसाबले खुट्टा दुख्ने समस्या, चिसोको समस्या आउन सक्छ, यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोस्। ओम नमः शिवाय हर हर महादेव मन्त्रको जप गर्नुहोस्, यही राम्रो हुनेछ। र शनिबारको दिनमा शनि ग्रहको पूजा हवन आदि गराइदिनुहोस्, राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई 2081 साल पुस 1 गतेबाट सूर्यनारायण भगवान तपाईँको 11औं घरमा आयभावमा प्रवेश गर्दैछन्। लट्री लाग्दैछ, करोडपति अरबपति हुने योगहरू बनेका छन्। नयाँ जीवनको विश्वास योगहरू समर्थन जित्न सक्ने योगहरू छन्। करियरको बारेमा कुरा गर्ने हो भने तपाईँको विदेशबाट, संस्थाबाट, अनलाइन, डिजिटल अनलाइन मार्केटहरू जति पनि छन्, स्टक मार्केटहरू जति छन्, विदेशबाट मान सम्मान, विदेशी संस्था, विदेशी प्रोजेक्टहरू या स्वदेशी प्रोजेक्टहरू तपाईँले विदेशमा लाने बेच्ने आदि कार्यहरू, नयाँ नयाँ काम कर्मका अवसरहरू प्राप्ति हुनेछन्। व्यापार व्यवसायमा राम्रो अवसरहरू देखिएको छ, नाफा कमाउन सक्नुहुन्छ, कुनै पनि समस्याहरू देखिँदैनन् र जीवनमा खुसीहरूका योगहरू देखिएका छन्। आर्थिक जीवन भाग्यको साथ, फलस्वरूप अधिकार, अधिकतर पैसाहरू कमाएर राजाको जीवन प्राप्ति हुने, करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। जीवनमा भाग्यको साथ रहेको छ। अधिक अधिकभन्दा पैसा तपाईँले जीवनमा जोड्नुहुनेछ। सम्बन्धको कुरा गर्दा सम्बन्धमा खुसीले भरिपूर्ण छ, सफलता जित्न सक्नुहुन्छ। स्वास्थ्यको कुरा गर्दा जीवन ऊर्जावान रहेको छ। तपाईँको जीवनमा कुनै पनि त्यस्ता नराम्रा परिणाम फलहरू प्राप्ति हुने छैनन् भनेर देखिएको छ र भाग्यको साथ समृद्धि सम्पन्नका योगहरू देखिएका छन्। यस कारणले गर्दा जति पनि पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो समय तपाईँको अमृतकै वर्षा हुँदैछ। दुखी गरिब अपाङ्गहरूलाई भोजन गराइदिनु होला। अन्तमा गएर मीन राशि छ। मीन राशिका व्यक्तिलाई सूर्यको यो गोचर अत्यन्त समर्पित र कर्ममा विशेष गरेर विश्वास गर्ने, कर्ममा लाग्ने, काममा ध्यान दिने, करियर व्यापार व्यवसाय कामप्रति अप्रियसित अत्यन्तै समर्पित भएर तपाईँ यो अवस्थामा तपाईँ अगाडि बढ्ने योगहरू छन्। मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। व्यापार व्यवसायलाई अगाडि बढाउन, नाफा कमाउन तपाईँका नयाँ नयाँ विचारहरूको प्रयोग गरिनेछ। जीवनमा आर्थिक लाभहरू र उन्नति प्रगति सफलताका योगहरू छन्। शनि साढे सातीको दशा, शनिको पूजा गर्ने, शनिको दान गर्ने, विशेष गरेर साढे सातीको दशाको शान्ति गर्ने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, दुर्गा दिव्य कवचको पाठ गर्ने, यसले तपाईँलाई जीवनमा कुनै पनि समस्या आउने छैन। हुन त तपाईँको शनि कुन भावमा रहेको छ त्यसको विशेष गरेर ज्योतिषीय सल्लाह सुझाव पनि लिनु राम्रो होला। व्यक्तिगत जीवनमा अनन्त सफलता प्राप्ति, प्रेम जीवनको बारेमा पार्टनर बिचमा सबै क्षेत्रमा राम्रो रहनेछ। स्वास्थ्यको बारेमा ऊर्जावान रहनुहुनेछ, स्वास्थ्यको लागि राम्रो रहनेछ। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको पूजा गर्नुहोस्, शनिदेवको पूजा गराउनुहोस्। राम्रो उन्नति प्रगति सुख शान्ति समृद्धि प्राप्ति अवश्य नै जीवनमा गर्नुहुनेछ। राधेश्याम हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।